सुरु गरौँ ल। सरोजजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, हजुर धन्यवाद।
ओम हस्पिटलमा जुन घटना घट्यो रामप्यारी थापा मगरको सम्बन्धमा, त्यो दिन रवि लामिछाने आउनु भएन भन्ने विषयलाई अलि व्यापक रूपमा मिडियामा आएको छ। यो विषयलाई तपाईँले कसरी लिनु भएको छ? रवि लामिछाने के अलिक कोहीबाट परिचालित या यो विषयलाई चाहिँ उहाँले कम मूल्याङ्कन गरेको वा उहाँको चरित्र यथार्थ रूपमा चित्रित भएको हो यो घटनाले, के बुझ्नुहुन्छ तपाईँ?
यस्तो हो, रवि लामिछानेजीको विरोध गर्ने मान्छेलाई म पनि कारबाही गर्नुपर्छ भन्ने सोचको हो होइन। त्यहाँ कि बानेश्वरको घटनामा तपाईँको एकजना तमाङले रवि लामिछानेलाई त्यस्तो भनिसकेपछि त्यो सत्य हो अथवा झुटो हो, त्यो चाहिँ भएन। रवि लामिछाने दाईको आलोचना गर्ने मान्छे धेरै हुन्छन्, खुट्टा तान्ने, तर एउटा कुरो रवि लामिछाने दाईले चाहिँ के चाहिँ गर्नु पर्थ्यो भन्नुहुन्छ भने ओम हस्पिटल काण्ड जुन थियो होइन, त्यो ओम हस्पिटल काण्डमा चाहिँ बारम्बार यार हामीले 10-15 चोटि कल गर्दाखेरि पनि रवि लामिछाने दाईले चाहिँ डक्टरले मैले गल्ती गरेको प्रमाणित गरिसक्छ नि, मैले गल्ती गरेको हो भनेर कागज गरिसक्छ अनि आउँछु भन्नुभयो क्या। त्यसमा चाहिँ हामीले गर्ने आलोचना हुन त रवि दाईको पनि एउटा सिद्धान्त होला, त्यसमा आउनु भएन, तर पनि कस्तो हुन्छ भन्नुहुन्छ भने जनता 3 करोड जनताले चाहेको थिए क्या ओम हस्पिटलमा रवि दाई आउनुपर्छ, किनभने बारम्बार तपाईँको 20-20 जनाको ज्यान लिइसक्यो, 20 जनाको ज्यान लिएको होइन क्या, त्यहाँ त लाखौँ भइरह होला, हजारौँ भइरह होला। किन भन्नुहुन्छ भने अब त्यही सिचुएसनमा अलि नबोल्ने मान्छे भए भए त त्यो गुपचुपकै हुन्थ्यो क्या, गुपचुप हुन्थ्यो होइन, गुपचुप हुन्थ्यो। त्यो गुपचुप त कति भए भए आन्दोलन भएको पो 20 जना त होइन, 18, 19, 20 जना त आन्दोलन भएको यार, अरू त कति मार्यो मार्यो, सोझा साझा जनता त मारेछ नि एउटा कुरो होइन ओम हस्पिटलमा। अनि एउटा कुरो ओम हस्पिटलको काण्डमा मैले सिधा कुरा जनतासँग कल गरेको थिएँ होइन, कल गर्दाखेरि रवि दाईलाई फोन चाहिँ हुन्छ भनेर भन्नुभएको थियो, हामी इन्फर्म गर्छौँ भन्दाखेरि आन्टीले भन्नुभयो रवि दाई चाहिँ अब डक्टरले यो प्रमाणित मैले गल्ती गरे हो भन्यो भने आउने, नभए नआउने भन्ने कुरो गर्नुभयो होइन। रवि दाईको आशा थियो क्या, सबैको आशा थियो रवि दाईले राम्रो काम गरिराख्नु भएको छ, धेरै नेपाली उद्धार गरिराख्नु भएको छ, धेरै घटनामा सहयोग गरिराख्नु भएको छ। तर पनि एउटा के भयो भने रवि दाई त्यति हस्पिटलमा आइदियो भने एउटा आलोचना हुँदैन थियो जस्तो लाग्छ क्या। किन भन्नुहुन्छ भने एउटा कुरो मैले बुझेअनुसार त्यहाँ तपाईँको जुन चाहिँ उद्धव पौडेल चाहिँ रवि लामिछाने दाईको ससुरा हुनुहुँदो रहेछ होइन, त्यही कारणले पनि आफ्नो घर परिवारमा विवाद आउँछ, मनमुटाव आउँछ भनेर पनि नआउनु भएको होला होइन। तर पनि रवि दाईलाई विरोध गर्न चाहिँ नगरौँ हामी होइन, किन भन्नुहुन्छ भने रवि दाई एउटा सच्चा मान्छे हो, तर पनि त्यसमा आइदिनु पर्थ्यो भन्ने मेरो सम्पूर्ण 3 करोड जनताकै माग हो क्या। रवि दाई आइदियो भए एकदम उत्तम हुन्थ्यो क्या। रवि दाईको आलोचना गर्ने मान्छे कोही पनि हुँदैन, गर्न पनि दिनु हुँदैन, तर रवि दाईले त्यतिमा चाहिँ आइदिनु पर्थ्यो भन्ने हाम्रो माग हो क्या। त्यो थियो, अरू पनि मर्न सक्छन् नि जनताहरू, तपाईँको अरू मार्न दिनुहुन्न भन्ने हाम्रो आश थियो। अब पनि गर्नुहुन्छ रवि दाईले, अब यो काण्ड साम्य भए पछाडि पनि केही पहल त चाल्नुहुन्छ होला होइन, उहाँले व्यक्तिगत तर्फबाट त गर्नुहुन्छ, आफ्नो मिडियाको तर्फ त गर्नुहुन्छ। रवि दाई एकदम म मान्छु, रवि दाई तपाईँलाई म धेरै मान्छु होइन, तर यो काण्डमा चाहिँ हजुर आइदियो भए एकदम राम्रो, पीडितले न्याय अझै पाउँथे, अरू नेपाली मर्दैन थियो भन्ने हाम्रो आश हो। रवि दाई यो भिडियो हेर्नुभयो भने पनि रवि दाईले केही पहल गर्नुहुन्छ भन्ने हाम्रो आश छ, सबै 3 करोड जनताको आश हो यार। यो मार्न यहाँ त एउटा घटना होइन यार होइन मित्र, कस्तो कुरा हुन्छ भने नि तपाईँको मान्छे ज्यान मारा केसमा नि त्यो हस्पिटलको डक्टरलाई कारबाही हुनुपर्ने हो नि हो। सर्वसाधारण ज्यान मारा केसमा च्याप्प समातेर लिएर जान्छ पुलिसले होइन, पुलिसले चाहिँ अब तपाईँको त्यो केसमा चाहिँ किन सुरक्षा दिएर बस्यो? एउटा कुरो जुन चाहिँ मान्छेले विरोध गर्यो त्यो यस्तो गर्न पाइँदैन भनेर सच्चा नेपालीले न्यायको लागि बोल्ने नेपालीलाई फलो पुलिसले किन गर्यो? फलो गर्छ भने निर्मला पन्तको हत्याराको फलो गरोस् न, को रहेछ भनेर हो। त्यस्तामा चाहिँ सबै भएको प्रमाण नष्ट गर्ने, अनि हामी जस्तो सोझा साझा जनता, गरिब जनतालाई किन फलो गरिराख्ने? तपाईँको ज्ञान साईलाई त्यो खुट्टा भाँच्ने प्रहरीलाई फलो गर्नुहोस् न, किन भाँच्यो? व्यक्तिगत रिसिपी हुनसक्छ। प्रहरीले एउटा काम भनेको नेपालको देशभक्त हो क्या प्रहरी। प्रहरीले त अब खुट्टा भाँच्न, सिधै खुट्टा भाँच्न पाउँदैन। एउटा कुरो नि, प्रहरीले बन्दुक बोकेर हिँड्ने होइन क्या, बोक्छ लाठी बोकोस् क्या, त्यही पनि चार्ज नगर्ने गरी क्या।
प्रहरीले त सचेत गराउने हो यार, सचेत मात्र गराउने हो, सिधै गएर अब गोली ठोक्दिने होइन, तपाईँ सिधै गएर खुट्टा भाँच्दिने होइन क्या। प्रहरीले यति कुरो बुझ्नुपर्छ। प्रहरीले पनि यो प्रहरी दमन पनि बन्द गर्नुपर्छ एउटा कुरो। अनि एउटा कुरो नेपालमा छ नि, जति पनि प्रहरी छन् नि, कोही मजाले बसिरहेछन् क्या कतिपय ठाउँमा, कोही मान्छे मजाले खटिरहेछन्, राम्रो काम गर्ने छन् यार प्रहरी। प्रहरीले यार कति पीडा सहाएको छ यार प्रहरीले, माथिको जे आदेश छ त्यो मान्नु परिहाल्यो प्रहरीले, नभए आफ्नो जागिरको सवाल छ यार। यहाँ त अब तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा कुरो 72,000 प्रहरी चाहिने होइन क्या नेपालमा, 10,000 होस् कि, तर कुनै पनि पक्षको नहोस् क्या प्रहरी, एकदम राम्रो होस्, 10,000 काफी हुन्छ। अर्को कुरो प्रहरी नहुँदा पनि नेपालमा चाहिँ 100 जना युवा हुन् क्या प्रहरीभन्दा कडा। मान्छे नेपालमा आफै युद्ध गर्दैन क्या, मान्छेले न्यायको लागि युद्ध गर्छ। न्यायको लागि दुईपट्टिको त समझदारी हुन्छ क्या, हुन्छै, अभियसली हुन्छ। किनभने जो गल्ती गर्नेले नि इफ केही त्यसको सपोर्ट, ब्याक सपोर्ट, राजनीतिक सपोर्ट छैन भने उसले स्वीकार गरिदिन्छ क्या, किनभने 3 करोड जनता लागिसकेका हुन्छन् क्या त्यसमा, उसको विरुद्धमा लागिसकेपछि ऊ पनि डराउँछ क्या। प्रहरीले यसरी शोषण गरेर हुँदैन, मान्छेले लखेटेर मात्र, मन्दिर गएको मान्छेले लखेटेर मात्र हुँदैन। हामीले परिवर्तन खोज्या हो, हामीले विकास खोज्या हो। यो विकासको लागि चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने विकास भनेको नि अहिले जति पनि नेपाललाई विकास गरियो भनेर भनेको छ नि, त्यो नेपालका त्यो प्रधानमन्त्री नेताहरूले गरे विकास होइन क्या, त्यो नेपालीको करबाट भएको विकास हो यार। त्यहाँ त कति भ्रष्टाचार भइरहेछ, कति दलाली भइरहेछ। नेपालीको कर बाहिर विदेशमा गएर चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ 35-36 डिग्रीको सेल्सियसमा गर्मीमा काम गर्नुपर्ने, रेमिटेन्स गर्नुपर्ने, अनि त्यही रेमिटेन्सले चलिरहेछ यार। नेपालीले कति गरिब बनाउनु यार। देश चुनाव क्या, चुनावले गर्दाखेरि नेपालको धेरै यो पैसाहरू नि नष्ट भइरहेछ क्या। नेपालमा चुनाव गर्ने होइन, कुनै पनि राजनीतिक दललाई अगाडि बढाउने होइन क्या, एउटा सच्चा भावना, सच्चा नेपाली मनलाई मात्र अगाडि बढाउने हो क्या। अब यहाँ हेर्नुहोस्, प्रान्तीयमा प्रान्त प्रान्त छुट्यायो, 7वटा प्रदेश छुट्यायो होइन, प्रदेशमा गयो, प्रदेशमा गइसकेपछि एउटा कुरो प्रदेशमा नि भ्रष्टाचार हुन्छ क्या, पहिलाको भन्दा धेरै भ्रष्टाचार हुने बाटो भइसक्यो क्या। किनभने एउटा सानो गाउँपालिका होइन, नगरपालिकाको मान्छेले मेयर हुन्छ होइन, वडा अध्यक्ष हुन्छ, कतिवटा ओहदा हुन्छ, तिनीहरूको अध्यक्ष भए होइन, मेयर भयो, उपमेयर भयो, त्यसका सदस्य भए, कतिजनाले खाए त पैसा, कति खाए, भत्ता कतिसम्म खाए, यो कुरो हुन्छ नि त।
यो लोकतन्त्रको लागि आन्दोलन हुँदै गर्दाखेरि त्यस समय पनि भनिएको थियो कि 3 करोड नेपालीको माग हो, आम नेपालीको आन्दोलनको तागतले सङ्घीयता आएको भनेर त्यो समय पनि त भनिएको थियो नि। अनि त्यो त नेपालीकै माग रहेछ त।
अरे यार नेपालीको माग होइन, नेपालीको माग होइन। एउटा कुरो अहिले भोटिङ गर्न सक्नुहुन्छ, सङ्घीयतामा लाने कि नलाने भनेर भोटिङ गर्ने हो भने नेपाल पुरानै ठिक छ क्या। नेपालको खोइ, नेपालको के जोगाए? नेताहरूलाई त लाज लाग्नुपर्ने यार, नेतालाई त लाज लाग्नुपर्ने। किन भन्नुहुन्छ भने नि,
राज्य सञ्चालनको प्रमुख वाहक भनेको राजनीति नै हो। संसारमा चलिरहेको राजनीतिबाटै राज्य सञ्चालन भइरहेको छ। अनि जनस्तरबाट कसरी राज्य सञ्चालन गर्न सम्भव हुन्छ?
अरे यार हामी गरेर देखाउँ न, हाम्रो नेपालमा गरेर देखाउँ। अरे राजनीति के राजनीति भन्नु, यस्तोलाई राजनीति बच्चा खेलाएको हो राजनीति भने। राजनीति भने कस्तो हुनुपर्छ भने नि, किन तपाईँ मार्क्सवाद, लेनिनवाद आदि इत्यादि भनेर जर्मनमै नमान्ने मान्छेको तपाईँ फलो गरेर बस्नुहुन्छ? नेपालमा छैन र हाम्रो धर्म संस्कृति वेद छैन, बुद्ध धर्म छैन, बुद्धको उपदेश मान्नुहोस् न, वेदको उपदेशलाई फलो गरेर जानुहोस् तपाईँ। यहाँ आफै देश विकास हुन्छ क्या। पहिलाका नेपालमा अब के छ भन्नु त, नेपालमा केही पनि छैन क्या। नेपालीले, नेपालका राजनीतिक दलले आफ्नो वेशभूषा मासे होइन, खानपान मासे होइन, धर्म संस्कृति मासे, गुठी मासे, अब नेपालै मास्दैछन्। अब तपाईँ के भन्नुहुन्छ? तपाईँको अब यो नागरिकता दियो नि, जुन इन्डियाको मान्छेहरूलाई भट्टाभट नागरिकता दिइरहेछ होइन, अब उनीहरू सत्तामा आइसकेपछि नि यस्तो सिचुएसन हुनसक्छ कि यो नेपाललाई भारतले गाभ्न पनि सक्छ क्या, किनभने उनीहरू त भारतबाट परिचालन भएका हुन सक्छन् क्या। नेपाली जनताले पुरै बुझ्नुपर्छ कसले अधिकार दियो। नेपाली जति छन् त्यतिमै ठिक छ, त्यहाँभन्दा माथि चाहिँदैन क्या नेपाली। हामीले के विश्वयुद्ध गर्नु छ र नेपाली थुप्र्याएर मात्र? नेपालमा जो जन्मेछ त्यो नेपाली हुन्छ। बाहिरबाट आएर देश शोषण गर्ने, देश दमन गर्ने, मधेस आन्दोलन गराउने, पुरै मान्छे फुटाउने, एउटा सङ्घ बनाउने, मान्छे फुटाउने। एउटा कुरो राजनीतिले के गर्यो भन्नुहुन्छ, राजनीतिबाट देश त सम्पूर्ण देश अगाडि त बढ्यो, तर के भन्नुहुन्छ भने राजनीतिले गर्दाखेरि नि तपाईँको जुन मधेस आन्दोलन भयो केले, राजनीतिले, राजनीतिक दलको पहिला भएको थियो त, राजनीति नहुँदाखेरि तपाईँको मधेस आन्दोलन भएको थियो, भएको थिएन नि होइन। अनि तमु आन्दोलन, तमु एउटा सङ्घ भयो क्या, अहिले पुरै जातित्वको सङ्घ भयो क्या। जातिको सङ्घ हुँदैन क्या, नेपालीको सङ्घ बनाउनुहोस् न यार, सबै जनता मिलाउन, हातमा हात साथमा साथ दिउँ न, हामी गर्छौँ विकास, छोडिदिउँ न हामीलाई सत्ता। राजनीति गर्न प्रत्येक नेपालीको मुटुमा हुन्छ कि नेपाल विकास कसरी गर्ने, तर राजनीतिले गर्दाखेरि, अहिलेको राजनीतिक चलखेलले गर्दाखेरि नेपाल विकास भइरहेको छैन। अरे यार तपाईँ भन्नुहुन्छ नेताले यस्तो काम गर्यो उस्तो गर्यो, वृद्ध भत्ता बढायो भन्नुहुन्छ नि। आमा, हाम्रो आमा दाजुभाइ जति पनि बुढा मेरो आमा हजुरबाहरू हुनुहुन्छ नि, उहाँहरूलाई भत्ता त बढायो। त्यो के कारणले भत्ता बढायो भन्दाखेरि त्यो हाम्रै करको कर तिरेर भत्ता बढायो, मान्छे खुसी हुन्छ होइन। तर त्यो भत्ता छ नि, त्यो भत्ता त वृद्ध भत्ताभन्दा बेसी भत्ता त नेताहरूले खाइरहेछन् यार। किन चाहियो 601 सभासद संसदमा, किन चाहियो? एउटा कुरो नेपालमा वर्ल्ड कप चल्दाखेरि टोल टोलमा चाहिँ एउटा पर्दा राखेर चाहिँ हेर्ने गरिन्छ नि, जस्तो कि नेपालमा हामीले चुनेका प्रतिनिधि चाहिँ के गर्दैछन् त, संसदमा के गर्दैछन् हो? संविधान बनाउने बेला नि सबै नेपाली जनताले थाहा पाउनु पर्यो क्या, यो गर्दैछन्, यस्तो गर्दैछन्। हामीले चुन्यौँ, भित्र गएर त पैसाको न्युमा जे पनि हुनसक्छ, जे पनि चलखेल हुनसक्छ नि। आदि अलिअलि भिडियो हेर। अब नेपालीमा एउटा छ क्या, नेपालमा पर्याप्त रूपमा इन्टरनेट पनि छैन क्या, गाउँ गाउँमा त पुगेको छैन नि त, उनीहरूले त हेर्न पाएको छैन नि त। गाउँमा भोकै मर्ने मान्छेहरू बिचरा त्यस्ता गरिबीले उ गर्नु परेको छ, शोषणमा परिरहेछन्, एउटा जातित्वको आधारमा युद्ध गराउने कोसिस भइरहेछ। एउटा कुरो तपाईँको हाम्रो पहिला नेपालमा नि तपाईँको यो धर्म बिचमा नि कोही ब्राह्मण, कोही शूद्र, कोही दलित भनेर छुट्याएको थिएन क्या। तर यो राजनीतिक दलले गर्ने मान्छेले तपाईँको छुट्या हो क्या, राजाले छुट्या हो यार। यो बाहुन छेत्री कामी दमाई भनेर राजाले छुट्या हो नि, शास्त्रमा लेखा हो र। हाम्रो नेपाल जेठो हिन्दू राष्ट्र, हिन्दू राज्य हुँदाखेरि हिन्दू राज्यको जुन शास्त्रमा छ त्यहाँ लेखा छैन क्या, यो वैश्य यो यस्तो उस्तो भनेर लेखा छैन, यो दलित भनेर लेखा छैन होइन।
शासकहरूले आफ्नो सत्ता टिकाउनको लागि यसरी विभाजन गरे।
हो, शासकहरूले चाहिँ आफ्नो सत्ता टिकाउनलाई के गरे हुन्छ भनेर यो पुरै आन्दोलन गरिरहेछ। अरे दलित दाजुभाइ, बाहुन दाजुभाइ सबै एक हुन् क्या, नेपाली त हुन् नि, सबैमा नेपालीको भावना जागरुक हुनु पर्यो क्या। हामीले अब यही लागू गर्नु पर्यो कि नेपाल पुरानो के थियो त्यही हुनु पर्यो, वेशभूषा दौरा सुरुवालै हुनु पर्यो क्या। अहिलेको त्यो स्कुलमा हेरौँ होइन, एउटा कुरो स्कुलमा पनि तपाईँको दौरा सुरुवाल र जुन धोती चोलो थियो नि त्यही लागू गर्नुपर्छ क्या, त्यही कायम गर्नुपर्छ। जुन चाहिँ हाम्रो राष्ट्रिय गेम थियो डन्डीबिँडो, त्यसलाई नै कायम गर्नुपर्छ, अनि युनिक हुन्छ नेपाल होइन। अरूको फलो गरेर के गर्ने यार, अरूको फलो गरेर त यस्तो देश बिग्रिसक्यो। हाम्रो नेपाल पहिला के थियो त्यहीमा ठिक छ क्या नेपाल, विकास भएको छैन, नेपालीबाट कर उठाएको छ, आदि झ्याम छानेको छ। नेपाल यसैमा यस्तो सुन्दर राष्ट्र हो नि, यसको शासकले गर्दाखेरि नि तपाईँको यस्तो पत्रु बनाए, यस्तो पत्रु बनाए नि, त्यो नेपालीले सोच्नै नसक्ने भयो क्या। करोडौँ युवाहरू चाहिँ अब खाडी मुलुक जानुपर्ने बाध्य भइसक्यो। अब मेरै भइसक्यो, मेरो त अब जिन्दगी त चल्नु पर्यो नि हो। त्यो चल्नको लागि अब नेपालमा केही न रोजगारीको अवसर छ न केही छ। यिनीहरूले के विकास गरे? सबै नेपालीलाई नेपाल ल्याएर मात्र है हामी नेपाली सबै नेपालीलाई खाडीमा जान दिँदैनौँ रे। रेमिटेन्सबाट चलाएको छ यार सरकार, के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको रेमिटेन्स नहुने हो भने देश अहिले रित्तो हुन्छ क्या, खोक्रो छ नेपाल। कति बाहिरको मात्र लोन लिएर काम गर्ने हो हामी, विदेशीबाट ऋण लिएर मात्र काम गर्ने, सबै खाएको त्यो ऋण हामी नेपाली जनताको होइन क्या, नेताको ऋण हो यार। तिनीहरूले कतिसम्म दलाल गरिरहेछन्, कतिसम्म के गरिरहेछन्, हामीले सोच्नुपर्छ क्या। यो युवाहरू हो, युवाहरू बाहिर केहीमा नबिग्रिनुहोस् क्या। एउटा बिग्रिने टाइम आउँछ हो, म पनि बिग्रिएको थिएँ होला, अरू पनि बिग्रिएको थियो होला कुनै टाइम, तर हामीले अहिले चाहिँ सोच्नुपर्ने यहाँ बाध्य भएका छौँ क्या, किनभने नेपाललाई कसरी विकास गर्ने, विकास गर्नलाई राजनीतिक दलले अब गर्दैन क्या। राजनीतिक दल पनि च्याउ उम्रे जसरी उम्र्यो। नेपाल पहिला जे थियो त्यहीमा ठिक छ क्या, अहिले केही विकास भने नि केही विकास भएको छैन, कर मात्र उठाएर सबै हाम सान्ने मात्र कुरो भइरहेछ।
नेपालको पहिले जे थियो त्यही भन्नाले कस्तो
नेपालमा पहिला राजनीतिक दलको यस्तो चलखेल नहुँदाखेरि च्याउ उम्रे जस्तो राजनीतिक दल उम्रिएका थिएनन्। पहिला शासन गर्दाखेरि नेपालीहरूमा यस्तो धर्म सम्बन्धी विश्लेषण आदि इत्यादि होइन, मधेस आन्दोलन, पहाडी आन्दोलन, हिमाली आन्दोलन केही पनि भएको थिएन क्या। तर राजनीतिक दल आइसकेपछि राजनीतिक दलका टाउकेले आफ्नो कब्जा गर्नलाई अब मधेस चाहियो रे, मधेस थोडी उनीहरूले आर्जेको सम्पत्ति हो र हाम्रो पृथ्वीनारायण शाहले आर्जेको सम्पत्ति होइन। किन उसलाई पूजा गर्नुहुन्छ हो, अरूलाई किन पूजा गर्नु, मार्क्स लेनिनलाई किन पूजा गर्नुहुन्छ? नेपाल बनाउने काम त नि, नेपाल बनाउने काम पृथ्वीनारायण शाहले गरे भने क्या सम्पूर्ण नेपाल भन्ने कुरो अहिले अस्तित्व भइरहेको। झन्डा फेर्ने रे यहाँ के कुरा,
मधेसीहरूको यो देशमा हक छैन? उनीहरू पनि त नेपाली हुन् नि।
मधेसीहरूको नि होइन, मधेसीको हक होइन क्या, हकको लागि काम गरे होइन। मधेसी भने नेपाली हो यार, उनीहरूको हक छैन भने होइन मैले, उनीहरूको हक त एकदम नेपाली जति पनि नेपाली सिटिजनसिप भएका मान्छे, चाहे ऊ मधेसमा बसोस्, चाहे पहाडमा बसोस्, चाहे हिमाली भेगमा बसोस्, नेपाली त नेपाली हो नि।
ए
त्यो त विवाद पछाडि आयो यार, मधेसी भन्ने केही पनि थिएन यार पहिला। मधेसी आन्दोलन भन्ने नि मैले धेर भएको छैन सुनेको, पछाडि जुन राजनीतिक दलका चलखेल भयो नि त्यसपछि मात्र आयो क्या यो मधेसी आन्दोलन। मधेसी हाम्रो दाजुभाइ हो, हिमाल पहाड तराई हामी सबै नेपाली दाजुभाइ क्या, सबै हामीले गऱ्यो नि यो देशलाई अब हामीले बनाउनु पर्छ। यस्तो आन्दोलन गरेर यताउता हो, शान्तिपूर्ण आन्दोलन, जनताले चाहेको आन्दोलन, के गरी विकास हुन्छ भन्ने आन्दोलन गर्ने हो। तर ढुङ्गा मुढाले गरे हानेर गर्ने, अरू नेपालीलाई मारेर गर्ने आन्दोलन हामीलाई चाहिएन क्या। पहिला पनि मरिसके नेपाली, धेरै मरे नि, मार्यो 62-63को आन्दोलनमा धेरै नेपाली जनता मर्यो। अब मर्न दिने होइन क्या, यहाँ त धर्म युद्ध हुनसक्छ, जातीय युद्ध हुनसक्छ यार। अब
यहाँले देखिरहनु भएको छ धर्मको विषयमा, जातीय विषयमा मतभेद जुन सिर्जना छ, कति ठाउँमा त तपाईँको हुलदुङ्गा लगायतका चाहिँ उयोहरू पनि अप्रिय घटनाहरू पनि घटे।
हजुर
यसलाई चाहिँ समाधानका लागि के उपाय सोच्नुहुन्छ तपाईँको विचारमा?
एउटा कुरो तपाईँको धर्मको कुरा गर्ने हो भने नि, पहिला नेपालमा धर्म मुस्लिम होस् क्रिस्चियन होस् सबै मिलेर बसेको थियो नि। अहिले तिनीहरूले चाहिँ के गर्यो, क्रिस्चियनको एउटा रणनीति आयो क्या। किनभने नेपालमा त दलित भनेर त्यो राजाले मात्र छुट्यायो, पहिला नेपालीले छुट्या छैनन् दलित भनेर। तिनीहरूलाई चाहिँ मतभेद गरेर तपाईँहरू हेपिएको छ अनि हामीसँग आउनुहोस्, हामी यसको उ गर्छौँ, प्रतिकार गर्छौँ यताउता भनेर नेपाललाई भड्काउने काम गर्यो। त्यसले गर्दाखेरि जातीय युद्ध हुने एउटा शङ्का पनि छ क्या। जातीय युद्ध अभियसली हुन्छ, धार्मिक युद्ध अभियसली हुन्छ। किनभने प्रधानमन्त्रीज्यू तपाईँ नेपालमा गङ्गाजल छर्किनुहोस् न, होली वाइन किन छर्किनुहुन्छ होइन? हाम्रो धर्म भनेको धर्म निरपेक्षता नि नेपाली जनताले चाहेका होइनन् क्या। प्रधानमन्त्रीले पैसा खाएर गरे हुन् क्या, माथिको निकायका मान्छेले पैसा खाएर गरे हो नि। यो धर्मनिरपेक्षता होइन, धर्मनिरपेक्षता भयो तर पनि नेपालको जुन अस्तित्व थियो नि, एउटा धर्म थियो यार, हिन्दू राज्य भनेर मान्छे पनि हेर्थे क्या। एउटा कुरो झन्डाको विषयमा तपाईँको झन्डा परिवर्तन गर्ने रे हो। एउटा म बाहिर जाँदाखेरि एउटा ऊ वेयर are you from भनेर एउटा कुइरेले सोध्यो होइन, अमेरिकन थियो, I'm from नेपाल, म नेपाली हो भनेर भनेको हो। त्यो युनिक झन्डा भएको देश सिधै उसले भन्यो यार, तपाईँ झन्डा विश्वको सबै झन्डा चाहिँ अगाडि राखेर हेर्नुहोस् न, सबैभन्दा युनिक जुन देखिन्छ त्यो नेपाल हो क्या। मलाई गर्व लाग्छ क्या, हाम्रो पिता पुर्खाले अर्पेर गरेको त्यो झन्डाले गर्दाखेरि सबै देशमा त कस्तो छ, रेक्टेङ्गल साइजको चारकुनेवाला छ नि, हाम्रो त त्रिकोणात्मक क्या दामी छ क्या नेपालको। यति अस्तित्व हुँदाहुँदै नेपालमा एउटा धर्म मात्र, हाम्रो हिन्दू राज्य मात्र भएको भए के हुन्थ्यो भने नि, हाम्रो तपाईँको हामीले गर्व गर्नुहुन्थ्यो क्या, बाहिरी टुरिज्म पनि आउँथ्यो क्या तपाईँको। अरे यार त्यसको धर्म कस्तो छ हेरौँ नि त, हाम्रो वेशभूषा कस्तो छ हेरौँ। एउटा कुरो प्रधानमन्त्रीज्यूले नि भारत जानुभयो नि, भारत गइसकेपछि दौरा सुरुवाल लाउनु पर्ने थियो क्या। एउटा फोटोमा हेरेको थिएँ उहाँले भारतीय ड्रेस लाउनु भएको छ, उहाँ भारतीय हो। अरे यार नेपालको पहिचान जोगाउनुहोस् न, किन अरूको गुलामी गर्नुहुन्छ?
नेपाली जनताको कसरी जीवनस्तर उकास्ने भन्ने सोच्नु पर्यो क्या। आफूले खाने मात्र होइन, अरू मरिरहेछन्, भोकभोकै मरिरहेछन्। कर्णाली कञ्चनपुरतिर भोकभोकै मरिरहेछन्, दार्चुलातिर भोकभोकै मरिरहेछन्, केही सर्भिस छैन। पूर्वतिर पनि धेरै भोकभोकै मरिरहेछन्। तिनीहरूलाई कसरी जीवनस्तर उकास्ने? कर मात्र तिर्न बाध्य गरेर हुँदैन क्या। एउटा गरिबले भोगिरहेछ क्या यस्ता चिजहरू, गरिबले भोग्छ, उनीहरू आनन्दले बसिरहेछन्, सोफामा बसिरहेछन्। अरे यार, तपाईँको यति चुनावले गर्दाखेरि यो जुन 7 प्रदेशमा विभाजन भयो, विभाजन भइसकेपछि अब हामी नेपालीमा ऋण कसरी आयो भन्नुहुन्छ भने, कर किन बढ्यो भन्नुहुन्छ भने, अब नेताहरूलाई गाडी चढ्नु पर्यो अरे क्या, त्यही पनि करोडको क्या, गाडी करोडभन्दा तलतिरका छैनन्। सान देखाउनुपर्छ, नेता भयो भन्ने बित्तिकै करोडको गाडी चढ्नुपर्छ। नेता कसले बनाएका? जनताले होइनन्। एउटा कुरो यसपालि हेर्नुहोस्, अब पछाडिको भोटिङ जुन हुन्छ नि, चुनाव भयो भने नि आधी पर्सेन्ट नेपालीले भोट हाल्दैन क्या। किनभने यो राजनीतिक दल देखेर पुरै ऊ भइसक्यो क्या। जुन कोही आए पनि, जुनै जोगी आए पनि कानै चिरेका भने जस्तो। नेपालमा विकास गर्न मान्छे नभएका होइनन् क्या, तर तिनीहरूलाई नै खुट्टा तानिन्छ। छन् क्या कुलमान घिसिङ होइन, कुलमान घिसिङ दाई हुनुहुन्छ, रवि लामिछाने दाई हुनुहुन्छ, त्यस्तै गरी हाम्रो रमेश परसाई होइन उहाँ हुनुहुन्छ। उहाँ पनि दृष्टि पनि उहाँलाई हेप्ने कुरो हुँदैन क्या। उहाँ त एकदम नेपालीको सच्चा मन भएको मान्छे हो क्या। उहाँलाई त म भन्छु रमेश परसाईलाई त अहिले राष्ट्रपति बनाउन मिल्ने मान्छे हो यार। छैनन् मान्छे देश विकास गर्न, ज्ञानेन्द्र शाही छैनन्, उसकै खुट्टा भाँच्दिने हो, के अरे रमेश परसाईको आलोचना गरिदिने पछाडिबाट हो। अनि त्यसपछि तपाईँको त्यो जुन नेपाललाई यो लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङको आलोचना गरिदिने। कहाँ गइरहेछ नेपाल, कहाँ गइरहेछ? मान्छे छन् क्या विकास गर्ने, एउटा कुरो। त्यही भएर हामीले बुझ्नुपर्छ। एउटा कुरो मैले नबुझेको, पत्रकार ऋषि धमलाजी हुनुहुन्थ्यो नि, उहाँ पहिला म भगवानै मान्थेँ यार, तर अहिलेको सिचुएसन के भयो भने नि, मैले देखेको चाहिँ नि ऋषि धमलाजी नि प्लेनमा गएर बिजनेस सिटमा बसेर प्रधानमन्त्री केपी ओलीको भिडियो खिचेर हाल्ने होइन क्या हो। बिजनेस सिटमा बसेछ, पछाडि लाग्ने यार, केपी ओलीको नि पछाडि पछाडि जाने, जो जहाँ जान्छ पछाडि लागिसकेपछि त उसले विरोध गर्न पाएन। केपी ओलीको सकारात्मक कुरा गर्नु पर्यो, नकारात्मक कुरा त उसले छुपाइरहेछ यार। अनि यार त्यो ज्ञानेन्द्र शाही दाई हुनुहुन्न हाम्रो, ज्ञानेन्द्र शाही दाईलाई यस्तो यस्तो विश्लेषण गर्छ नि, सरकार चलाउन गाह्रो हुन्छ, तपाईँलाई थाहा छ कि छैन, जनता जान्न चाहन्छ बताइदिनुहोस् भन्नुहुन्छ। के बताउनु, के बताउनु? देश चलाउन गाह्रो हुन्छ के? देश चलाउन गाह्रो हुने मान्छेले किन ह्यान्डल गर्छ? एउटा मान्छेलाई ढुङ्गा फुटाउन आउँदैन भने त्यो ढुङ्गा फुटाउन किन काम गर्छ? ढुङ्गा फुटाउने मान्छे अर्को हुन्छ हो। त्यस्तै गरी चाहिँ तपाईँको देश चलाउने मान्छे उसलाई गाह्रो हुन्छ, त्यो नेतालाई गाह्रो हुन्छ भने देश चलाउने मान्छे युवा छन् क्या। अबका ज्ञानेन्द्र शाही जस्ता युवा छन्, रवि लामिछाने जस्ता युवा छन्, तिनीहरूलाई खोइ पत्रकार रवि लामिछाने दाई त भगवान हो यार, सबैलाई उद्धार गरे हो। पहिला राजनीतिक दलले गर्दाखेरि कति मान्छे त्यो पहलले गर्दाखेरि पनि नेपाल राज्य लाग्दाखेरि नेपालीलाई फाँसी दियो नि हो, बट रवि लामिछाने आइसकेपछि नेपाली जोग्या छन् क्या विदेशबाट। रवि लामिछाने भगवान हो। तर उहाँ
तर नेपाली इतिहासमा के देखिएको छ भने वर्तमान अवस्थाको जुनसुकै राजनीतिक दलहरू भ्रष्ट र कामै नलाग्ने, खत्तम, विकास निर्माणका क्षेत्रमा कामै नगरेको देखिएको छ। जस्तै योभन्दा अगाडि पञ्चायती कालमा र राजावादीहरूको कालमा, काङ्ग्रेसको कालमा एकपछि अर्को यसले पो गर्छ कि त्यसले पो गर्छ कि भन्दै गर्दाखेरि पछिल्लो चरणमा पनि त्यस्तै खालको दृश्य देखिने गरेको छ नि। यो मान्छेले गरेन अर्कोले पो गर्छ कि, केपीले गरेन प्रचण्डले पो गर्छ कि, प्रचण्डले गरेन शेरबहादुरले पो गर्छ कि, फलानाले गरेन चिलानले पो गर्छ कि भन्ने सोच्दै गर्दाखेरि कसैले पनि नगरेको भन्ने आरोप लाग्छ नि, र देखिँदै पनि आएको छ भनिन्छ।
हजुर हजुर
त्यसलाई कसरी लिनुहुन्छ?
होइन,
युवाहरूले पनि त त्यही त गर्ने होला।
युवाहरूले त्यस्तो गर्दैनन् क्या। स्वार्थ जुन चाहिँ त्यो जुन निस्वार्थ मान्छे छ नि यार, रवि दाईले प्रोग्राम चलाएको पैसाको लागि हो र नेपाली जनताको सेवाको लागि हो, बुझ्नुहोस् न मित्र तपाईँ। अर्को कुरो कुलमान घिसिङले नि पैसाको लागि यो लोड सेडिङ मुक्त बनाएको होइन क्या। र के अरे कुलमान घिसिङभन्दा अगाडिका जुन चाहिँ थिए नि तिनीहरूले चाहिँ पैसाको लागि लोड सेडिङ युक्त बनाएका हुन् क्या हो। यिनीहरू त अरे यार, शेरबहादुर देउबा आओस्, प्रचण्ड आओस्, केपी ओली आओस्, हामीलाई सरोकार होइन। हामीलाई विकासको आशा गरेका थियौँ क्या हामीले, तर विकास भएन क्या। विकास भनेको नि एउटा कुरो नेताको गोजीबाट खल्तीबाट पैसा झिकेर गर्ने विकास होइन क्या। नेपालीको करबाट हुने विकास पनि किन गर्दैनन्? दिउ न। ओ के अरे रवि लामिछानेलाई राष्ट्रपति पद। र अरे कुरो मैले एउटा कुरो नबुझेको, दास ढुङ्गामा हाम्रो राष्ट्रपतिज्यूको पति बित्नु भयो नि, मदन भण्डारी।
हो,
मदन भण्डारी बित्नुभयो, हामी दुःख मान्छौँ होइन। मदन भण्डारीसँग अरू बित्ने मान्छे नि थिए हो, थिए भइसकेपछि उनीहरू पछाडि परे होइन।
हुनुपर्छ।
अहिले राष्ट्रपतिलाई चाहिँ 2 करोडको गाडी चाहियो अरे क्या। पीडितहरू पनि छन् नि हो, उहाँलाई 2 करोडको गाडी किन चढ्नुहुन्छ म्याडम? तपाईँ करोडको गाडी नचढ्नुहोस् कि, भलै कि तपाईँ महात्मा गान्धी जसरी खाली खुट्टै हिँड्नुहोस् बाटोमा, तपाईँलाई मान्छ क्या। राष्ट्रपति भनेको सानो पद होइन यार, राष्ट्रलाई जोगाउने यार। तपाईँ पूर्व राष्ट्रपतिलाई किन सर्भिस दिनुहुन्छ यार तपाईँ? नेपाल सरकारले पूर्व राष्ट्रपतिको चाहिँ केही पनि छैन, उहाँले गर्नु पर्दैन। उहाँ हेर्नुहोस् अमेरिकाको बाराक ओबामा फुटपाथमा हिँडिरहेछ यार, ठेलागाडा चलाएर। सिक्नुहोस् केही अरू देशको नेता हेरेर। एउटा पदमा हुनुहुन्छ, पदमा भइसकेपछि त्यो पद तपाईँले छोडिसकेपछि केही न केही गर्नुपर्छ क्या। चुप लागेर नेपाल देशले पाल्ने होइन क्या, रामवरण यादवलाई नै पाल्ने होइन, कसैलाई पाल्ने होइन। भत्ता दिएर हामी सक्दैनौँ क्या नेपाली जनता। कतिलाई पाल्नु अब, कतिलाई पाल्नु, कति नेता पाल्नु? अहिले त 601 सांसद किन पाल्ने हामीले? के गरेका छन् तिनीहरूले? केही पनि गरेका छैन। एउटा कुरो हो, दिनुहोस् 5 जना दाजुभाइ चुनेर क्या, जनताले चुन्छन्। अब यो राजनीति सबै ढालेर हामी नेपाल पुरानो जस्तो थियो त्यसमा मोडिफाई गरेर हामीले होइन देश परिवर्तन गराउँछन्, तर नेपाल नेपालै रहन्छ क्या, नेपाल नेपालै रहन्छ। नेपालमा नभए हो र जसको दोस्रो धनी देश नेपाल, हाइड्रो पावरहरू जबरजस्त हुनुपर्ने। यो नेतालाई पाल्नुको सट्टामा तपाईँको सबै हाइड्रो पावरमा जनताले लगानी गरे भए, हेर्नुहोस् दोलखामा अप्पर तामाकोसी हाइड्रो पावर जनताले लगानी गरिरहेछ यार। जनताले लगानी गरेको त्यत्रो हाइड्रो पावर उत्पादन भइरहेछ यार। हो, त्यस्ता हाइड्रो पावर त हजारौँ बनाउन सक्छौँ यार। 83,000 मेगावाटको क्यापेसिटी छ होइन नेपालमा।
नेपाली जनतासँग त्यति धेरै पैसा पनि त छैन नि, जनतासँग।
नेपाल सरकारसँग जनतासँग कर दिने पैसा हुन्छ। यस्तो हो क्या, नेपाली जनतासँग पैसा छैन होइन, तर राज्यले लुटेर पैसा नभए हो क्या। बुझ्नुहोस् न मित्र, तपाईँ राज्यले नलुटे भए, करको नाममा नलुटे भए नि त्यो पैसा हुन्थ्यो क्या, नेपाली जनता धनी हुन्थ्यो, देश पनि धनी हुन्थ्यो। तर अहिले जनता नि गरिब, देश पनि गरिब छन् क्या, विकास गर्न तत्पर रहने बलिदान गर्ने मान्छे।
नेताहरू त फेरि धनी छन्, व्यापारीहरू त धनी धनी छन् नेपालमा।
त्यही त कुरो आयो। नेताहरूले नि भ्रष्टाचार गरेर तपाईँको आफ्नो सम्पत्ति कालो धन पनि उनीहरूले, मैले सुनेको छु यार, प्रधानमन्त्रीको त स्विस ब्याङ्कमा खाता छ, कति अरबौँ रुपियाँ उहाँसँग छ भन्ने कुरो होइन, सुनेको कुरो हो, के कतिको सत्यता हो होइन।
वर्तमान प्रधानमन्त्री कि सबै प्रधानमन्त्रीहरूको छ भन्न खोज्नु
वर्तमान प्रधानमन्त्री पुरानो पनि हुनसक्छ यार, किन बाहिर जान्छन्? प्रधानमन्त्री हुने बित्तिकै किन बाहिर जान्छन्? नेपालीलाई बाहिर जानुको सट्टा नि पुरै सडक घुमुन् क्या, त्यही पनि पैदल क्या, हिँडेर घुमुन्। नेपालीलाई हेरुन्, उनीहरूले नेपाली को है चिनेको छैन यार। अब नेपाली कसरी चिन्ने? उनीहरूको वेशभूषै छैन, रीतिरिवाजै छैन, खानपानै छैन।
तपाईँको मतलब देशमा चाहिँ उच्च पद हासिल गर्दै गर्दा सबैभन्दा पहिले नेपाल भ्रमण गर्नु पर्यो, अनि आवश्यक परेको खण्डमा मात्रै विदेश जानु पर्यो भन्न खोज्नु भयो।
विदेश जानु पर्यो, नेपालमा के भइरहेछ नेपाल बुझ्नु पर्यो।
पहिले नेपाल बुझ्नु पर्यो, नेपालीको जीवनस्तर बुझ्नु पर्यो, वास्तविकता के छ बुझ्नु पर्यो।
हो, यो कुरो हो नि त, वास्तविकता के छ बुझेर। नेपाली त कति भोक भोकै मर्या होलान्, कतिपय ठाउँमा सडक नगए होला, सडक भएको ठाउँमा अरे यार ठेकदारले पनि पुरै दलाल काम गरे कस्तो गरिरहेछ काम हेर्नु पर्यो नि। प्रधानमन्त्री भनेको माथि राज्यमा बसेर मात्र आदेश दिने होइन क्या, फिल्डमा नि झर्नु पर्यो क्या, अनि मान्छन् क्या प्रधानमन्त्री। प्रधानमन्त्रीज्यू हेरिराख्नु भएको छ भने यो भिडियो सेयर गर्नुहोस् क्या, प्रधानमन्त्रीको कानमा नि पुगोस्। तपाईँ फिल्डमा आएर काम गर्नुहोस् कि, तपाईँ सोफामा बसेर होइन, आदेश नदिनुहोस् कसैलाई। तपाईँलाई सच्चा प्रधानमन्त्री यसै पनि मान्छन्। अब त यो राजनीतिक चलखेलले गर्दाखेरि निष्पक्ष कुनै पनि राजनीतिमा नभएका युवाहरूलाई ल्याउनुपर्छ यार। यहाँ एउटा सिद्धान्त भने नि गौतम बुद्धको सिद्धान्त फलो गरोस् क्या, वाह रे वाह नेपाल यार, युनिक हुन्छ क्या देशमा। आफ्नै आफ्नै हाम्रो त्यो बुद्धको सिद्धान्त हामीले फलो गऱ्यौँ भने, हामीले वेदको सिद्धान्त फलो गऱ्यौँ भने नि अरू देशले पनि हामीबाट केही सिक्छ, हाम्रो फलो फेरि वर्ल्ड वाइडै फेमस हुन्छ। नेपालको हिन्दू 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 धर्म छ नि, तपाईँको जर्मनमा वेद पढाइ भइरहेछ। त्यो वेदमा त यस्तो गाह्रो विषय हो यार, वेद संस्कृत भाषा एकदम गाह्रो, किन नेपालीलाई अहिले पढाएको छैन यहाँ? बाहिर देशमा त पुरै पढाइ भइरहेछ। वेदमा त यो वेदमा जति उल्लेख गरिरहेछ नि, यो साइन्सले वर्ल्ड वाइडमा चाहिँ नि 1% पनि विकास भएको छैन अरे क्या। यो मैले एकजना तपाईँको जर्मनको एकजना वेदको डिस्क्राइब गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँबाट सुनेको, जति पनि वेदमा उल्लेख भएको छ नि ती चिजहरू नि यो साइन्सले त नि 1% नि भएको छैन क्या विकास। वेद फलो गर्नुहोस्।
यहाँले भन्न खोज्नु भएको नेपालको मौलिकतालाई विकास गरौँ, फलो गरौँ र त्यसको चाहिँ नि व्यापक रूपमा प्रचार प्रसार गरौँ, न कि विदेशीको नकल गर्दै गर्दा न आफ्नो रहन्छ न विदेशीको सिकिन्छ, त्यो भन्न खोज्नु भयो।
हजुर हजुर हजुर, हो त्यही हो त्यही हो। एउटा कुरो यस्तो हुन्छ क्या, नेपालमा तपाईँको हामी नि हेर्ने हो भने दुई प्रकारको तिन प्रकारको मान्छे हुन्छ क्या हो। एउटा धेरै जान्ने हुन्छ होइन, उसलाई धेरै कन्फिडेन्स भइसकेको हुन्छ। एउटा केही नजान्ने हुन्छ होइन, जुन चाहिँ बिचको मान्छे हुन्छ नि, आधी जान्ने आधी नजान्ने, तिनीहरूले सर्लक्कै बिगारे क्या देश, बुझ्नुभयो नि। जसले जानै छैन त्यसले केही बिगार्दैन, जसले धेरै जान्यो त्यसले केही बिगार्दैन, तर बिचको जान्ने हुन्छ नि त्यो अर्ध जान्ने हो क्या, अर्ध जान्नेले सबै बिगार्छ। सुन्नुहोस् न, तपाईँको सच्चा मान्छेले केही पनि गर्दैन, सोझो मान्छेले हो, पागल मान्छेले पनि केही पनि गर्दैन, तर जुन अर्ध पागल हुन्छ नि होइन, त्यसले सखाप बनाउँछ क्या, ए यो अर्ध पागल हो भन्छन् नि होइन, किन भने त भन्दा उसले सखाप गर्ने सोच हुन्छ क्या अर्ध पागलको, बुझ्नुभयो नि। एउटा कम्बिनेसन हुनु पऱ्यो नि, कोअर्डिनेसन त हुनु पऱ्यो नि होइन। मान्छेहरूलाई यार, मान्छे त नेपाली जनतालाई कुटेर जेल लगेर ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई भ्रष्टाचारी विरुद्ध उनीहरूले खान पाएनन्, कुटे, कति कुट्दा रहेछन् कुटुन् हेरुन्। म जस्तो मान्छेलाई पुलिसले सिआइडीले फलो गर्यो यार। हिजो भर्खर एउटा काण्ड भयो, एउटा सामान्य झगडामा होइन, सामान्य झगडामा मैले पुलिसलाई फोन गरेको 10 मिनट लगाइदियो यार। त्यहीँ गौशाला चौकी छ होइन, त्यहीँ तलतिर सूर्य होटल छेउमा साङ्ग्रिला होटल छिर्ने ठाउँमा तपाईँको झडप भइरहेको थियो, गाँजा तस्करी सम्बन्धी दुईजनाको विवाद भइरहेको छ। अब हामीले कति समाउनु यार, पुलिसले फोन गरे 10 मिनट भइसक्यो आउँदैन, त्यहीँबाट त खुर्र कुद्नु पऱ्यो नि। स्लो छ क्या, स्लो, यिनीहरूलाई मतलब छैन क्या देशको बारेमा मतलब भएका सच्चा प्रहरी को भयो त? होलान् कोही होला।